दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सन् 2026 जनवरी महिना सुरुवाती चरणबाटै के कस्तो अवस्था बन्नेछ त जनवरी महिना पुरै, जहाँ कन्या राशिका व्यक्तित्वहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले जनवरी महिनाको भिडियो बनाइदिनुहोस् न गुरु भनेर मैले यहाँ बनाउन गइराखेको छु। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। जति पनि भर्गो जर्निक साइन अनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा सज्जनवृन्द। र साथसाथमा जनवरी महिनामा कुन कुन क्षेत्रमा सफलता मिल्दैछ त मैले सबैभन्दा महत्त्वपूर्ण कुरा पहिले त्यो बताउँदैछु कन्या राशिका व्यक्तित्वहरूका लागि र ग्रहको प्लेसमेन्ट अनि ग्रहको स्थिति के कस्तो रहेको छ त्यसपछि विस्तारपूर्वक यहाँहरूका लागि मैले जस्ता तस्तै बताउनेछु। साक्षात कृपा आशीर्वाद यहाँहरूका लागि प्राप्ति हुने संयोग बनिरहेको छ कन्या राशिका लागि, निकै राम्रो त्यो पनि है। जहाँ जनवरी महिनामा यहाँहरूको सबैभन्दा महत्त्वपूर्ण कुरा हेल्थ, यानि हेल्थ is wealth, स्वास्थ्य छ सब चिज छ, दुनियाँको खुसी छ, दुनियाँको आनन्द ताक छ, लभ रिलेसनदेखि लिएर म्यारिडदेखि लिएर हर क्षेत्र सुख सुविधा सम्पन्नशाली, चाहे करोडपति अर्बपति जेसुकै हुनु, स्वास्थ्य छैन कोही पनि चिज छैन, सब निस्तेज। स्वास्थ्य एकदमै राम्रो भएर जानेछ, हेल्थ बेटर भएर जानेछ। पुरानो स्वास्थ्यमा जुन सामना गरिरहनु भएको थियो या स्वास्थ्यमा बाधा उतार चढावको स्थिति या कुनै पेनको समस्या या अनेकौं प्रकारको तनाव टेन्सनको स्थिति जुन बनिराखेको थियो त्यसबाट मुक्ति मिल्ने महिना यहाँहरूका लागि जनवरी महिना सन् 2026 रहनेछ सज्जनवृन्द। र साथसाथमा यहाँनिर यहाँहरूको विद्या बुद्धि विवेकमा वृद्धिको अवस्था रहनेछ, जहाँ तपाईँको चाहिँ विद्या स्टुडेन्ट वर्गहरूका लागि जो हायर एजुकेसनका लागि या तपाईँको चाहिँ कम्पिटिटर इक्जामको तयारी गरिरहनु भएको छ उहाँहरूका लागि पनि राम्रो नतिजा हासिल गर्न सक्ने समय बनिरहेको अवस्था रहेको छ। जहाँ तपाईँको चाहिँ बुध ग्रह शुक्र ग्रह जहाँ पञ्चम मा तपाईँको चाहिँ यसले कृपा गर्दैछन् सज्जनवृन्द, जसको स्थितिले यहाँहरूका लागि पढाइ लेखाइदेखि लिएर अन्य कुराहरूमा अत्यन्त राम्रो स्थिति राम्रो नतिजा प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि प्राप्ति रहनेछ विद्यार्थीवर्गहरूका लागि। अनि त्यसपछिबाट लभ लाइफ के कस्तो रहेको छ धेरै व्यक्तित्वहरूको जिज्ञासा, जहाँ तपाईँको चाहिँ एकदमै मिलनसार अवस्था रहनेछ लभ पार्टनर बिचमा सज्जनवृन्द, यहाँहरूका लागि धेरै नै राम्रो स्थिति मान्न सकिन्छ। जो व्यक्तित्वहरू प्रेमी प्रेमिका बिचमा अत्यन्त राम्रो स्थिति रहनेछ। म्यारिड लाइफको कुरा गर्दाखेरि सप्तम भावमा शनिको स्थिति बनिरहेको अवस्था रहेको छ, जसले गर्दाखेरि शनि अनि स्याटर्न ग्रहको प्रभावले केही ढिला सुस्तीका अवस्थाहरू, जसमा यहाँहरूको दाम्पत्य पार्टनर जुन तपाईँको चाहिँ लेडिज होस् चाहे जेन्ट्स होस्, यहाँहरूका लागि केही जिद्दीपना या घमण्डी या तपाईँको चाहिँ नर्मल्ली तपाईँको चाहिँ यहाँहरूले विगतका केही महिनाबाट यहाँहरूले सामना गरिरहनु भएको होला, त्यो पनि अलिकति जिद्दीपना, अलिकति तपाईँको चाहिँ इगोपना, अलिकति घमण्डताको स्थितिहरू त्यो प्रकारको सिचुएसन बन्न सक्छ। सम्बन्धलाई जति राम्रो बनाउन खोज्यो त्यति नै राम्रो हुने हो सज्जनवृन्द, र साथमा जति कमजोर बनाउन खोजेका खण्डमा त्यति नै कमजोर बनिदिने गर्दछ। यहाँहरूले अत्यन्त माधुर्यताका साथमा एकअर्का बिचमा सपोर्टेड बनेर अगाडि बढ्ने कोसिस गर्नुहोला, जहाँ राम्रो देखिएको छ कन्या राशिका व्यक्तित्वहरूका लागि भाग्य अत्यन्त मजबुत रहनेछ यहाँहरूका लागि जनवरी महिनामा, जहाँ राशिको जहाँ तपाईँको चाहिँ कन्या राशिका व्यक्तित्वहरूका लागि भाग्यको स्वामी यानि भिनस यानि तपाईँको चाहिँ शुक्र ग्रह चतुर्थ, जहाँ तपाईँको चाहिँ लाभ गराउनेछन् शुक्रले। यहाँहरूका लागि भौतिक संरचनासँग जोडिएका काम कारोबार, रियल इस्टेटदेखि लिएर अन्य कुराहरूदेखि लिएर या सौन्दर्यका कुराहरूदेखि लिएर नयाँ व्यक्तित्वहरूका लागि पनि एक प्रकारको आकर्षण यानि एट्र्याक्सन गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। कन्या राशिका व्यक्तित्वहरूका लागि जब जागिर प्राप्तिको शुभ योग यहाँहरूका लागि बनिराखेको छ। अत्यन्त राम्रो काम गर्ने शुभ अवसर अपर्च्युनिटी यहाँहरूका लागि प्राप्ति हुँदैछ जनवरी महिनाबाट, त्यो पनि सन् 2026, जहाँ यहाँहरूको वर्किङ प्लेसमा राम्रो म्यानेजमेन्ट यानि तपाईँको चाहिँ कुनै पनि यहाँहरूको बुद्धि विवेक भिजनका साथमा काम गरेर देखाउने समय बनिराखेको छ। गर्ने समय होइन, गरेर कार्य गरेर पनि सफलता यहाँहरूले हासिल गर्न सक्ने समय, त्यो टर्निङ पोइन्ट यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ कन्या राशिका महानुभावहरूका लागि। र साथसाथमा यहाँहरूको यसै गरिकन सरकारी जागिर, गभर्मेन्ट सेक्टरका काम कारोबार, सेवा क्षेत्र या तपाईँको चाहिँ पुलिस, आर्मी या कोही पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि पनि राम्रो पद प्रतिष्ठा मा अगाडि बढ्न सक्ने या प्रतिष्ठा प्राप्तिको सङ्केत देखिएको छ कन्या राशि हुने व्यक्तित्वहरूका लागि। र साथसाथमा जनवरी महिना यहाँहरूका लागि जब जागिरका लागि, रियल इस्टेट जग्गा जमिन भूमि सम्बन्धसँग जोडिएका काम कारोबारका लागि र साथमा भाग्यमा परिवर्तनको स्थिति यहाँहरूलाई नयाँ रङ्ग र ढङ्गका साथमा कार्य गरेर अगाडि बढ्ने शुभ अवसर पनि जहाँ प्राप्ति रहनेछ। ग्रह गोचरको स्थितिले यहाँहरूको लग्जरियस, जहाँ तपाईँको चाहिँ केही परिवर्तनशील स्थितिहरूदेखि लिएर यहाँहरूको माइन्डमा धेरै प्रकारका कुराहरू जुन खेलिराखेका थिए, जसमा सफलता कार्य गरेर देखाउन सक्ने एकदमै राम्रो समय बनिराखेको अवस्था रहेको छ। र साथमा व्यापार, व्यवसाय, बिजनेस, अब यो तिनवटा कुरा, व्यापार, व्यवसाय, बिजनेस, बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि राम्रो देखिएको छ। यहाँहरूको बिजनेसमा फलीभूति रहनेछ, जहाँ प्रफिट गेन गर्न सक्ने समय यहाँहरूका लागि एकदमै राम्रो अवस्था रहनेछ। पार्टनरको सहयोग रहनेछ यहाँहरूका लागि र साथसाथमा नयाँ व्यक्तित्वहरूसँग कम्युनिकेसनको स्थिति पनि बढोत्तरी भएर जानेछ, जहाँ शुक्रले यहाँहरूको तपाईँको चाहिँ जो राजनैतिक क्षेत्रमा या पोलिटिक्स लाइनमा लागिरहनु भएको छ उहाँहरूका लागि पनि प्रतिस्पर्धा या तपाईँको त्यस्ता प्रकारका स्थितिमा पनि यहाँहरूको विजय हासिल हुने देखिन्छ। या चुनाव, परीक्षा, प्रतियोगितामा सहज र सरल ढङ्गले नपत्याउँदो किसिमले यहाँहरूले विजय प्राप्ति गर्न सक्ने समय बनिराखेको अवस्था छ र नयाँ क्षेत्रमा यहाँहरूको भ्रमणको स्थिति पनि रहने देखिन्छ। लामो तथा छोटो दूरीको यात्राहरू पनि, यात्राको संयोग पनि बनिराखेको अवस्थाहरू रहेको छ र मनको डिजायर्सहरू जुन छ, यहाँहरूले इच्छा चाहना पूर्तिको समय यहाँहरूको कन्या राशि हुने महानुभावहरूका लागि राम्रो बनिराखेको अवस्था रहेको छ। जनवरी महिना यहाँहरूका लागि उत्कृष्ट नतिजा प्राप्ति गर्न सक्ने समय, जहाँ धन लाभदेखि लिएर व्यापार, व्यवसाय, बिजनेसमा अत्यन्त नयाँ तरिकाले कार्य गरेर धन कमाउन सक्ने समय बनिरहेको अवस्था रहेको छ। र साथसाथमा जो व्यक्तित्वहरू यहाँनिर टुरिज्म लाइनमा हुनुहुन्छ या स्पोर्ट्स सेक्टरमा हुनुहुन्छ, उहाँहरूका लागि पनि प्रतिष्ठा, गुडविलदेखि लिएर यहाँहरूको दक्षता या बोल्ने कलादेखि लिएर कन्या राशिका मल्टी ट्यालेन्ट हुने गर्दछन् प्राय व्यक्तित्वहरू है। लगभग लगभग 90% व्यक्तित्वहरू कन्या राशिका एकदमै मल्टी ट्यालेन्ट हुने गर्दछन्। अलिकति नर्मल ओभर थिङ्किङको स्थितिहरू भनिदिन सक्छ यहाँहरूका लागि र बने पनि त्यो साकार रहनेछ, यत्तिकै खेर जाने छैन। ओभर थिङ्किङ यहाँहरूका लागि अत्यन्त राम्रो देखिएको छ। सन् 2026 जनवरी महिना नाम, दाम, स्ट्याटस, प्रतिष्ठा प्राप्ति गर्न सक्ने, चाहे त्यो वर्किङ प्लेसमा, चाहे बोसहरूसँगको सम्बन्धको कुरा होस्, उनीहरूलाई पनि यहाँनिर तपाईँको चाहिँ प्रतिस्पर्धामा अगाडि बढ्न सक्ने समय, यहाँहरूको उच्च पदस्थ व्यक्तित्वहरूसँगको साथ, सहयोग, सपोर्ट राम्रो रहनेछ, राम्रो देखिएको छ। र साथमा यहाँनिर अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि कन्या राशिका व्यक्तित्वहरूका लागि राहु ग्रहले पनि यहाँहरूको ऋण, रोग, शत्रुको स्थिति जुन बनिरहेको थियो यसलाई सामना गर्दैछ डटेर। राहुको कृपा पनि बन्दैछ र साथमा शत्रुनाशको स्थिति, शत्रु बाधा, विघ्न बाधा या काममा विघ्न बाधाहरू उत्पन्न हुने या अदृश्य किसिमले तपाईँको चाहिँ या नचाहँदा नचाहँदै पनि सफलता प्राप्ति हुने संयोग यहाँहरूका लागि जनवरी महिना त्यस्तो महिना बन्दैछ, जुन सुरुवाती चरणको अत्यन्त महत्त्वपूर्ण रहनेछ। सन् 2026 को धेरै नै भाग्यशाली राशिभित्र पनि बनिराखेको अवस्था रहेको छ कन्या राशिका व्यक्तित्वहरूका लागि। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक, एक सेयर गर्न नभुल्नुहोला। मङ्गल रहोस्, शुभ रहोस्। जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि अत्यन्त राम्रो स्थिति बन्दैछ। जब जागिरमा तपाईँको चाहिँ नयाँ तरिकाले प्रस्तुत रहने या तपाईँको चाहिँ नयाँ यहाँहरूको व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर करियरमा सपोर्टेड रहनेछ। जनवरी महिना ग्रह गोचरको स्थिति अत्यन्त राम्रो देखिएको छ। नातेर एकदमै अगाडि बढ्नुहोला, यहाँहरूका लागि सफलता रहनेछ। जय रहोस्।